गुन्द्रुक र भटमासको मिठो तरकारी हो। साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म हाम्रो भान्सामा सधैँ पाक्ने गुन्द्रुक र भटमासको मिठो तरकारी बनाउन गइरहेकी छु। यसरी पकाएको गुन्द्रुकको तरकारी एकदम टेस्टी बन्छ। गुन्द्रुक चाहिँ आफूलाई आवश्यकता अनुसार लिएकी छु। यसलाई अब मनतातो पानीले एकपटक पखाल्छु। यसरी पखाल्दा धुलोहरू राम्रोसँग पखालिन्छ, सफा बन्छ। भटमास भुट्नको लागि ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म अलिकति तेल हाल्छु। तेल पनि तातिसकेको छ। भटमास पनि आफूलाई आवश्यकता अनुसार लिनुपर्ने हुन्छ। मलाई यति नै आवश्यकता थियो, त्यति नै राखेको छु। भटमासलाई ब्राउन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्ने हुन्छ। भटमास पनि पाकिसकेको छ, यसलाई निकाल्नुपर्ने हुन्छ। पेनमा म गुन्द्रुक पकाउनको लागि तयारी गर्दैछु। अब यसमा अलिकति तेल राखेँ। यसमा एक चम्ची जिरा पुऱ्याएँ। जिरा हल्का ब्राउन भइसकेपछि एउटा हरियो खुर्सानी काटेर यसैमा मिक्स गर्छु। त्यसै गरी ओखलमा पिँधेको लसुनलाई पनि म यसैमा मिक्स गर्छु। हजुरहरू लसुन काट्न पनि सक्नुहुन्छ, मैले चाहिँ ओखलमा पिँधेको छु मोटो मोटो हुने गरी। लसुनलाई पनि हल्का ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्ने हुन्छ। लसुन पनि ब्राउन ब्राउन भइसकेको छ। अब यसमा चप गरेर राखेको प्याज मिक्स गर्छु। प्याजलाई पनि फ्राई गर्नुपर्ने हुन्छ केही समय। यो पनि हल्का ब्राउन ब्राउन भइसकेको छ। अब यसमा चप गरेर राखेको टमाटर मिक्स गर्छु। टमाटर, प्याज, लसुनलाई म केही समय फ्राई गर्छु। अनि यसमा अघि भिजाएर राखेको गुन्द्रुक मिक्स गर्छु। अब गुन्द्रुक राखिसकेपछि पनि केही समय फ्राई गर्नुपर्ने हुन्छ। अब यसमा अलिकति बेसार एड गरेँ। त्यसै गरी आवश्यकता अनुसार नुन एड गर्दैछु। अनि यसमा एक चम्ची जिरा र धनियाँको पाउडर पनि यसैमा एड गरेँ। यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। त्यसै गरी मैले दुईवटा आलु बोइल गरेर राखेको छु। आलु चाहिँ अप्सन हो, राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। मलाई चाहिँ मनपर्ने भएर राखेको छु साथीहरू। अनि आलु पनि राखिसकेपछि केही समय फ्राई गर्नुपर्ने हुन्छ। आलुले चाहिँ ग्रेभी बाक्लो बनाउँछ अनि स्वाद पनि मिठो हुने भएको कारणले मैले एड गरेको हो। त्यसै गरी अघि फ्राई गरेर राखेको भटमास पनि यसैमा एड गरेँ। यी सबै राखिसकेपछि केही समय फ्राई गर्नुपर्ने हुन्छ। यसरी पकाएको गुन्द्रुक चाहिँ एकदम टेस्टी हुने भएको कारणले साथीहरू मैले यसरी पकाउँदैछु। हजुरहरूलाई पनि मैले जानेको सेयर गर्दैछु। ले हेर्नु, यसो गरी भुटिएको छ, हेर्नु त यो। केही समय यसरी भुटिसकेपछि आफूलाई रस कति आवश्यकता पर्छ त्यही अनुसार पानी राख्नुपर्ने हुन्छ। मैले चाहिँ आफूलाई आवश्यकता पर्ने रस राखेको छु, हेर्नु त। यसलाई एकचोटि सर्र चलाइदिने अनि 2 मिनटको लागि एकछिन छोपेर पकाउँछु म। 2 मिनट भइसकेको छ साथीहरू, यसरी पाक्दैछ गुन्द्रुक। ल हेर्नु त कस्तो राम्रो देखिएको छ। अब म यसमा हरियो लसुनको पत्ता चप गरेर राखेको छु, त्यो पनि यसैमा मिक्स गरेँ। त्यो राखिसकेपछि केही समय चलाएर पकाउँछु म। विभिन्न अनुसन्धान गर्दा गुन्द्रुकमा विभिन्न पौष्टिक तत्त्वहरू पाउँछ।
त्यस कारणले पनि हामीले कहिलेकाहीँ यसरी पकाएर गुन्द्रुक खान अति आवश्यकता हुन्छ भनेर तथ्याङ्कहरूले पनि बताइसकेको छ साथीहरू। गुन्द्रुक चाहिँ एकदम राम्रो चिज हो, हामीहरूले मिलाएर बनाएर खाँदा एकदम फाइदा गर्छ गुन्द्रुकले। अब यो खानको लागि तयारी भयो साथीहरू। हेर्नु त कस्तो छ गुन्द्रुक, आहा खाउँ खाउँ लाग्दो छैन त। तातो तातो भातसँग गुन्द्रुकको रस राखेर एकदम टेस्टी हुन्छ साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? गुन्द्रुक भटमासको रेसिपी मैले बनाएर पनि भिडियो हजुरहरूलाई देखाएँ। कुन कुन ठाउँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you.